हेलो एभ्रिवान, म पुनम चौधरी। हामी हार्डवेयरको क्लास स्टार्ट गरेको छौँ र आज हामी हार्डवेयर अन्तर्गत भिआरएम सेक्सन अन्तर्गत भिआरएम सेक्सनलाई टेस्टिङ गर्न सिक्दैछौँ। के कस्ता प्रब्लमहरू आयो भने हामी भिआरएम सेक्सनलाई चेक गर्ने, टेस्ट गर्ने अथवा ट्रेसिङ गर्ने आज हामी यस भिडियोमा सिक्नेछौँ। त्यसो भए ढिला नगरिकन हामी भिडियोतर्फ हेर्छौँ। ओके, हामी आज के सिक्दैछौँ होइन, म भनिसकेँ, आज हामी भिआरएम सेक्सनलाई ट्रेसिङ गर्न सिक्दैछौँ, भिआरएम। त्योभन्दा पहिला हाम्रो यो कम्प्युटरको मदरबोर्डमा के के सेक्सन्सहरू हुन्छ त्यो हामी पहिला थाहा पाउँछौँ है। र सेक्सनहरू के के हुन्छ भनेपछि म यहाँनिर लेखेको छु नि, हेर्न सक्छ हामी। आरटिसी भनेको रियल टाइम क्लक सेक्सन यसमा हुन्छ होइन, मदरबोर्डमा। यता हुन्छ आइओ इनपुट आउटपुट सेक्सन हुन्छ। त्यसै गरी भिआरएम सेक्सन हुन्छ। भिआरएमको फुल फर्म हुन्छ भोल्टेज रेगुलेटर मोड्युल सेक्सन होइन। त्यस्तै गरी ऱ्याम सेक्सन हुन्छ, ऱ्यान्डम एक्सेस मेमोरी सेक्सन। त्यस्तै गरी साउथ ब्रिज सेक्सन छ, नर्थ ब्रिज सेक्सन छ, बायोस भनेको basic input output system section होइन। त्यस्तै गरी अडियो सेक्सन, ल्यान भनेको लोकल एरिया नेटवर्क अथवा नेटवर्क सेक्सन, त्यसै गरी USB universal serial bus section, VGA video graphic array section, त्यस्तै गरी SATA serial advance technology attachment section होइन। त्यस्तै गरी फ्यान भनेको फोर्स एयर सर्कुलेसन सेक्सन। यो सबै सेक्सन, यो 13वटा सेक्सन हामी लेखेको छौँ, यो सबै सेक्सनहरू हुन्छ यसमा, यो मदरबोर्डमा। र आज हामी यो अब सम्पूर्ण हामी यो सबै सेक्सन हामी कभर गर्न सक्दैनौँ, हामी कभर गर्दैनौँ पनि अहिले हामी है। हामी आज हेर्दैछौँ भिआरएम सेक्सन। कुन सेक्सन? भिआरएम सेक्सन। भिआरएमको फुल फर्म के? Voltage regulator module. Okay, अब यो भिआरएम सेक्सनको कुरा त आयो, तर यो भिआरएम सेक्सन जुन छ, यो भिआरएम सेक्सनलाई, यो भिआरएम सेक्सन हामी किन टेस्ट गर्ने, हामी किन ट्रेसिङ गर्ने, किन, के को लागि, त्यो थाहा पाउनु पर्यो है। यो भिआरएम सेक्सन हामी किन टेस्ट गर्ने भनेपछि जब हाम्रो कम्प्युटर अटोमेटिक रिस्टार्ट हुन्छ होइन, चल्दा चल्दै रिस्टार्ट हुन्छ, बन्द भइहाल्छ अथवा बन्द भएर फेरि खुल्छ अथवा खुल्दै खुल्दैन, डेड छ, कम्प्युटर खुलेन भने कम्प्युटर चल्दा चल्दै रिस्टार्ट हुन्छ अथवा आफै सटडाउन हुन्छ होइन। त्यस्तै गरी यो कम्प्युटर ह्याङ हुन्छ, ह्याङ हुन्छ नि बन्द हुन्छ फेरि। त्यस्तै गरी कम्प्युटर एकदमै धेरै हिट हुन्छ भनेको तात्तिन्छ भने यो भिआरएम सेक्सनमा प्रब्लम भएको हुनसक्छ। केमा? भिआरएम सेक्सनमा। त्यसैले अब यो भिआरएम सेक्सन जुन छ, भोल्टेज रेगुलेटर मोड्युल, अब यसलाई हामी ट्रेसिङ गर्न सक्दैनौँ। र यो सेक्सन कुन हो, कसलाई हामी भन्ने, कहाँ हुन्छ चिन्न पर्यो हामी है। र भिआरएम सेक्सन भनेको यहाँनिर हुन्छ। जस्तै कि हामी यो 4 पिन पावर कनेक्टर छ नि, यो देखिरहेको छ 4 पिनको यो हो, यो पिनदेखि स्टार्ट हुन्छ यो, र यहाँदेखि स्टार्ट भएर यो भनेको यो प्रोसेसर छ हाम्रो, यो प्रोसेसरको छेउछेउ हुन्छ यहाँसम्म है। यो भनेको भिआरएम सेक्सन हो, जसमा थुप्रो कम्पोनेन्टहरू छ। यसमा भिआरएम आइसी पनि यहाँ दिएको छ है होइन, भिआरएम चिप पनि भन्छ। यसको डायग्राम पनि हामी हेर्न सक्छौँ यहाँनिर। मसँग यो डायग्राम छ है, भिआरएम सेक्सन भनेर होइन। यो जुन छ यो भनेको 12 भोल्टको कनेक्टर हो, यो कनेक्टर होइन, यो भन्नु होइन, यो भन्नु र यो भन्नु एउटै हो है। त्यसपछि यहाँबाट अब हाम्रो यो करेन्ट 12 भोल्ट पाइसकेपछि यसले यहाँदेखि यो जान्छ, अगाडि गर्छ, यो एउटा मेन मोस्फेटमा आउँछ, अर्को पनि मेन मोस्फेट दिएको छ यहाँ दुईवटा मेन मोस्फेट, र यो भिआरएम चिपमा पनि जान्छ। भनेको यहाँनिर हेर्ने हो भने यहाँबाट एउटा यो मेन मोस्फेटमा गयो, अर्को मेन मोस्फेटमा गयो, र यसले यो आइसीमा पनि पठायो 12 भोल्ट, यहाँबाट 12 भोल्ट आउँछ यहाँ। र यो पुग्दै होइन, त्यसै गरी यो पुग्दै यो पुरै फिल्टर भएर यहाँ सिपियु सकेटसम्म, यहाँसम्म आउँदाखेरि, सिपियु सकेटसम्म आउँदाखेरि अथवा यदि सिपियु सकेट छ यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ यसलाई चाहिने हुन्छ 1 देखि 1.9 भोल्ट, जसलाई हामी भन्छौँ कोर भोल्ट। के भन्छौँ? कोर भोल्ट, CORE volt है, कोर भोल्ट। र यहाँ 12 दिएपछि यहाँ 1 देखि 1.9 भोल्ट यहाँ पुगेन भने हाम्रो कम्प्युटर काम गर्दैन। कम्प्युटरमा यता यो अब यता कुनै कम्पोनेन्टमा प्रब्लम छ भनेर हामी बुझ्न पर्यो। र यो जुन कम्पोनेन्टहरू छ यसलाई हामी टेस्ट गर्न सक्छौँ है। कसरी भनेपछि जस्तै यो यहाँदेखि अब यहाँसम्म जाँदाखेरि यो बाटोमा, यो यहाँदेखि करेन्ट बग्दा यहाँ पुग्दासम्मको बाटोमा के के पर्ने भयो, यति धेरै कुराहरू पर्ने भयो होइन। अब यति कुरामा कुनै पनि कम्पोनेन्ट काम गरिदियो भने यहाँ भोल्टेज जाँदैन, भोल्टेज नगएपछि हामी कम्प्युटर चल्दैन। अघि नै भने समस्याहरू आउँछन्। के के समस्याहरू आउँछन्? कम्प्युटर ह्याङ हुने, खुल्दै नखुल्ने, रिस्टार्ट हुने, सटडाउन भइहाल्ने होइन।
भनेको बन्द हेर्नेहरू, हिट हुने यस्ता कुराहरू चाहिँ, यस्ता समस्याहरू चाहिँ देखिन थाल्छन्। त्यो छ भने हामी पहिला यो भिआरएम सेक्सनलाई चेक गर्छौँ। सेक्सन थुप्रो छ, तर नखुल्नु, ह्याङ हुनुको कारण भनेको यसमा हुन्छ भनेर हामी बुझ्न पर्यो है। ल ठिक छ। यो जानिसकेपछि पहिलो नम्बरमा हामी यसलाई टेस्ट गर्नुको लागि यो मल्टिमिटरलाई चाहिँ हामी यो कन्टिन्युटी मोडमा राख्नु पर्यो यसमा, हैन, कन्टिन्युटी मोडमा राख्ने। र अब हामी यो दुईटा प्रोब्सलाई टच गरेपछि के हुन्छ, यो कराउँछ यसरी। र अब यसमा सर्टिङ छ भने पनि यो प्रब्लम आउँछ। र यसको लागि चाहिँ पहिला सिपियुलाई हामी बाहिर निकालिदिन्छौँ यसलाई। यो सिपियु प्रोसेसर छ, यसलाई हामी बाहिर झिकिदिन्छौँ यसरी, हैन, यो म बाहिर झिकिदिएँ। त्यसपछि यो जुन पिन छ हाम्रो, यो 2.4 को 4 pin power connector, ATX power connector, अब यो र यो हाम्रो दुईटा सेम हो, यो र यो दुईटा हाम्रो सेम हो, दुईटै एउटै हो, यो र दुईटा अनि यो दुईटा, हैन। र यो कसरी हामी थाहा पाउने भनेर हेर्न पर्यो भने पावर सप्लाईबाट पनि हामी हेर्न सक्छौँ। जस्तै यो पावर सप्लाई मसँग पावर सप्लाईको केबल यो येलो येलो भनेको एउटा सेम दुइटै एउटै भयो, अनि ब्ल्याक ब्ल्याक एउटै भयो, हैन, भनेर हुन्छ। भनेपछि हाम्रो यो दुईटा एउटै एउटै भयो, हैन, यसरी बुझ्दैन। भनेपछि हामी यो दुईटामा यसरी हामी यो यदि प्रोब्स कनेक्ट गऱ्यौँ भने यो साउन्ड दिनु पर्यो, बिप साउन्ड दिनु पर्यो, यसरी यो बिप साउन्ड दिनु पर्यो यसरी। तर यसमा र यसमा कनेक्ट गर्दाखेरि चाहिँ यहाँनिर साउन्ड आउनु भएन, यहाँ रिडिङ आउनु पर्यो, यो मिटरमा रिडिङ आइरहेछ, हैन। र यसमा र यसमा लगाउँदाखेरि पनि यहाँ रिडिङ आउनु पर्यो, यहाँनिर बिप साउन्ड आउनु भएन, केही पनि आएन कि रिडिङ आयो कि है। यस्तै यसरी साउन्ड आउँछ, यसरी आउँदैन, यसरी, हैन, यो रिडिङ आउनु पर्यो। अब यसमा अहिले रिडिङ आइरहेको छ, साउन्ड बिप साउन्ड आइरहेको छैन। ल मैले यसलाई यता राखी अर्को लिएँ एकपल्ट, ल यो वाला लिएँ, ल वान मोर बोर्ड। र यसमा हामी कनेक्ट गरेर हेरौँ त, यसरी रिडिङ आयो, यसमा पनि रिडिङ आइरहेको छ। रिडिङ आउनु भनेको यो सही छ, भिआरएम सेक्सन सही छ भन्न खोजेको यो है। यदि बिप साउन्ड दिन्छ भने चाहिँ त्यो गडबड छ भनेर बुझ्ने हो हामी। अर्को एकपल्ट फेरि टेस्ट गरौँ त, अर्को मदरबोर्ड एउटा एफआईटा, ल यसलाई म लगाएँ एकपटक है। अब यदि यहाँनिर यसरी हामी यो टच गर्दाखेरि यो साउन्ड आयो, बिप साउन्ड आयो भने के बुझ्यो भनेपछि हामी यता कतै यसको मेन मोस्फेटमा अथवा अरू कुनै मोस्फेटमा गडबड छ भनेर बुझ्ने हो। मोस्फेट कुन हो? मोस्फेट यो हो, यो हो, यो भनेको मोस्फेट हो। यसलाई हामी मोस्फेट भन्छौँ। मोस्फेट, यो मोस्फेट भयो। त्यसपछि यो भनेको क्यापासिटर भयो हाम्रो यो, हैन, यो भनेको कोइल भयो, यो कोइल, यो मोस्फेट, यो क्यापासिटर अनि यो कोइल, हैन, गर्दै यसमा भोल्टेजहरू आउँछ। र अब यदि यहाँनिर सर्ट आयो भने, यसरी हामी लगाउँदाखेरि सर्ट देखियो भने है, हामी पहिला के गर्नु पर्यो? अब यहाँबाट भोल्टेज जान्छ यो मेन मोस्फेटमा, भनेपछि सबभन्दा पहिला कुन खराब हुन्छ? यो खराब हुन्छ, यो खराब हुन्छ, यो खराब हुन्छ, हैन। भनेपछि यसलाई टेस्ट गर्नु पर्यो। यदि यहाँनिर यसरी सर्टिङ आइरहेछ भने यसलाई टेस्ट गर्नु पर्यो अथवा यसलाई टेस्ट गर्नु पर्यो। अब यहाँबाट यो ठिक छ भने पनि अगाडि बढ्नु पर्यो, यिनीहरूमा बढ्दै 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 यहाँसम्म 1.9 भोल्टेज ल्याउन पर्यो। यदि यो खराब छ भने आउँदैन। भनेपछि हामी अब त्यही प्रोसेसिङमा यसलाई यहाँदेखि टेस्ट गर्दै यहाँसम्म पुग्न पर्यो यदि खराब आइरहेको छ भने, हैन। ल यो मोस्फेटलाई कसरी टेस्ट गर्ने त भनेपछि यो मोस्फेट यहाँनिर जुन छ नि यो जुन छ नि यो यहाँनिर तिनवटा चोट्टा हुन्छ है, यसलाई एउटा अनि दुईवटा तिनवटा यस्तै उत्तिकै हुन्छ यो। यसलाई भन्छ ड्रेन, यसलाई भन्छ गेट, यसलाई भन्छ सोर्स। के के भन्छ? यसलाई ड्रेन भन्ने, यसलाई गेट भन्ने, यसलाई सोर्स भन्ने। र मोस्फेटमै हेर्ने हो भने पनि यहाँनिर यो भनेको ड्रेन भयो, यो गेट भयो, यो सोर्स भयो, हैन। यो drain, gate and source, drain gate source, drain gate source, drain gate source, drain gate source, हैन। ल अब यसलाई हामी यो ड्रेनमा लगाउँछौँ अनि गेटमा लगाउँछौँ, हैन। बिप साउन्ड आउनु भएन, आएन यसमा। यस्तै गरी सोर्समा लगाउँछौँ, यहाँ पनि आउनु भएन, आइरहेछ। र गेट र सोर्समा केही पनि भइरहेको छैन, रिडिङ पनि आइरहेको छैन, केही पनि भइरहेको छैन।
यो रिडिङ आउन पर्यो, अरू केही आउन भयो। यदि रिडिङ आउँछ ठिक छ, रिडिङ आएन अथवा बिप्सन आयो भने यो खराब छ, त्यसलाई निकाल्ने, अर्को लगाउने। निकाल्ने कसरी? फेरि हट गर्नुहुन्छ। मोबाइल पसलमा गएको कहिले है भाइ पाएर हावा लगाएर निकाल्छ नि, देखाएको छ नि छैन? हो, त्यस्तै त्यो हट गर्ने निकाल्न पर्छ नि, लगाउनु पर्छ। त्यो भनेको सबै चिप लेभलको काम हो। अब हामी यतिसम्म थाहा पायौँ, हाम्रो कम्प्युटरमा यदि यति यो खराब छ भनेर हामी पत्ता लगाइहाल्यो भने मोबाइल पसलमा गएर मदरबोर्ड लिएर गएर यही सेम अर्को चिप जसरी निकालेर अर्को लगाइदिनु भनेपछि लगाइदिइहाल्छ नि, हो कि नै? भनेपछि हामीले कस्ट कम पर्छ, पैसा सस्तो पर्छ। हामी आफै आधा काम गरिदियो, लगाउने मात्रै पैसा लिन्छ, त्यस 40-50 रुपियाँ दियो, काम भइगयो, कम्प्युटर बनिगयो। नभए त यतिकै अब बनाएको मात्रै अब मेकानिक के अरे कम्प्युटर इन्जिनियरले कति रुपियाँ लिन्छ लिन्छ। त्यसैले यो पत्ता लगाउन जान्नु पर्यो हैन। र डाइरेक्टली सर्टकटमा यसलाई ट्रेसिङ गर्ने भए हैन, यो हामी प्रोसेसर झिक्ने, त्यसपछि यहाँदेखि अब यहाँसम्म हाम्रो 1.9 भोल्ट आउनु पर्ने हो भनेपछि हामी डाइरेक्टली यहाँदेखि हैन यसको यो 12 भोल्ट भनेपछि यहाँनिर यो यहाँबाट सिधै हामी यो सिपियु सकेटभित्रको आइसीमा है, यहाँबाट यहाँ सिधै चेक गर्दाखेरि यदि यहाँनिर 1.9 भोल्ट अथवा 1.5 6 8 भोल्ट आउँछ भने यो सही छ भनेर बुझिहाल्छ। सिधै यहाँबाट यहाँ यो सिपियु सकेटमा यहाँनिर पनि थुप्रै आइसी छ यो बिचमा, यसरी पनि हामी टेस्ट गर्न सक्छौँ हैन। यसरी हामी यो भिआरएम सेक्सनको टेस्टिङ गर्छौँ। यदि यसमा प्रब्लम छ भने त्यसलाई रिप्लेस गर्छौँ, रिपेयर गर्छौँ र 100% चल्छ। यदि यो यहाँनिर 1.8 भोल्ट 9 भोल्ट यहाँ पुगेन भने यो कुनै हालतमा चल्दैन।